अहिले चाहिँ हामी यो पार्किङ लटमा छु, यो फल्स ट्रेलको पार्किङ लट हो र हामी चाहिँ वाटरफल हेर्न जाँदैछु विथ my family. यो पार्किङ लटहरू सबै फुल छ, हेर्न त पार्किङ लट सबै फुल छ। यो फल्स ट्रेल हेडको पार्किङ लट हो। ए फल्स ट्रेल हाइकिङ सुरु भयो, सजिलो छ। सो कनिङहम फल्स चाहिँ हाफ माइल मात्रै रहेछ होइन, अनि जानु आउनु चाहिँ 1 माइल हो। अनि एकदम इजी ट्रेल छ, हेर्नुहोस् सफा छ हो। स्ट्यान्डर्ड। के हाम्रो फल्स ट्रेलको हाइक सुरु भइसकेको छ। वाटरफलतिर जाँदै हामी। आज टाइम कति भयो? आज दिउँसोको ओके 3 बजेर 11 मिनट गएको रहेछ होइन दिउँसोको। तर यो पार्कको नाम चाहिँ कनिङहम फल्स स्टेट पार्क प्रवेश गर्न चाहिँ अनि मेरील्यान्ड रेसिडेन्टलाई चाहिँ $5 लाग्दो रहेछ, $5 इच। आउट अफ रेसिडेन्टलाई चाहिँ $7 लाग्दो रहेछ। यो त क्राइस्ट हन्ड्रेड चाहिँ जुस खाँदै हिँडिरहेको छ। Hey boy, are you okay? Let's go, let's go, let's go. यो ट्रेल चाहिँ साह्रै नै इजी ट्रेल छ अनि साह्रै नजिक हो क्या त्यो पार्किङ लटबाट वाटरफल पुग्नको लागि सर्ट डिस्टेन्स छ अनि एकदम इजी हाइकिङ। तपाईँहरू पनि आउनु होला है, अति नै इजी हाइकिङ छ। हेर्नु त बाटोहरू कस्तो राम्रो छ नि त। Our face is gloomy, huh? She has a gloomy face. She doesn't enjoy hiking. Here on camera. यहाँ मम र सनको यहाँ फोटो सेसन जाँदैछ, दामी फोटो सेसन जाँदैछ हेर्नु त। यो चाहिँ आजसम्म मैले हाइक गरेको मध्ये सबैभन्दा one of the easiest hike हो है। यहाँ स्लाइटली अप छ trail, so hiking slightly up छ यहाँ, otherwise it's very easy trail. Shady पनि छ यहाँ, डाइरेक्ट सनलाइटले भेट्दैन। हेर्नुहोस् त शीतल छारीमा यहाँ हामी हाइक गर्दै हिँडिरहेको छौँ। हाम्रो फ्यामिली त मेरो फ्यामिली त छ, and they are also enjoying the hike very much. So मेरो फ्यामिलीको चाहिँ फर्स्ट टाइम वाटरफल हाइक हो है, वाटरफल हाइकतिर फर्स्ट टाइम हुँदैछ। छोरी चाहिँ सरमले उहाँ she doesn't want to be on camera and hiding her face. छोरा मात्रै क्यामेरा फ्रेन्डली छ।
भाइ यस्तो गर्नु। Like this, यस्तो।
वाटरफलतिर अघि बढ्दै कनिङहम फल्स, नाम पनि कस्तो अप्ठ्यारो, यो इङ्ग्लिस नेमहरू साह्रो अप्ठ्यारो हुन्छ क्या। कनिङहम फल्स अरे। उहाँ बुढाबुढीहरू पनि हिँडिरहनु भएको छ, वाटरफल हेरेर फर्किसकेको छ। ठुलो लौरो टेकेर आउँदै रहेछ होइन। वाटरफलतिर अघि बढ्दै हामी वाटरफलको नजिक पुग्न आँटिसक्यो। बाटो अति नै सजिलो छ। आज फ्यामिलीसँग आएको वाटरफल हेर्न। आज स्याटरडे जुन 3 हो, जुन 3 स्याटरडे। यो वाटरफल चाहिँ मेरील्यान्डमा पर्छ, ह्यारिसबर्गबाट 1 our drive.
म्याक्सिमम् भनेको 1 आवर 15 मिनट र लगभग 1 आवर जति लाग्छ। जम्प गर त भाइ, जम्प।
जम्प से जम्प।
जम्प।
मजाले से।
मुनि जम्प गर, जान।
मजाले से से अलि पर गर जम्प। अलि पर, अलि पर, अलि पर गर, अलि पर। यहाँनिर यहाँनिर जम्प गर मजाले।
जम्प।
मजाले से।
जम्प।
अनि जुस दिन्छु फेरि जम्प।
जम्प।
बाबा आज चाहिँ मौसम पनि अति नै राम्रो छ, शीतल छ होइन, त्यस्तो साह्रो सनी पनि छैन, अनि डे पनि एकदम ठिक छ, त्यति साह्रो घाम छैन एकदम। तर अलिक गर्मी गर्मी नै छ, किनभने समर हो यो, जुन हो, जुनको फर्स्ट विक हो। अब चाहिँ हामी लगभग ओके वाटरफल आइपुग्न आँटिसक्यो अलमोस्ट होइन। यता देखिन थालिसक्यो खोल्ची बगर। पानी त छैन त हौ, वाटरफल कि सुकेको छ हौ पानी त, अनि एउटा पनि देख्दैन त। अहिले चाहिँ पुरा मान्छेहरूको भिड देखिरहेको छ। फाइनली हामी फल्स ट्रेल आइसक्यो। यही हो फल्स ट्रेल। यहाँ काठको यस्तो मजाको हिँड्ने ठाउँ बनाएको छ। ला फल्स ट्रेल त सुकेको रहेछ। We just यहाँ चाहिँ डेक रहेछ किन हेर्ने डेक। ओ माथिबाट पानी खसिरहेको छ, तर फल्स ट्रेल चाहिँ सुकिसकेको रहेछ। के भयो? ए अहिले चाहिँ हामी फल्स ट्रेल आइसक्यो, तर फल्स ट्रेल चाहिँ अति नै सुकिसकेको रहेछ, सानो रहेछ होइन। यो चाहिँ यहाँ बस्ने डेक हेर्नुहोस्, यहाँ कस्तो मजाको बस्ने डेक छ। यताबाटै आउँदैछ फ्यामिलीहरू, ऊ तल पनि छ बस्ने डेक। तर मान्छेहरू चाहिँ त अब ढुङ्गै ढुङ्गा जाँदो रहेछ क्या हिँडेर। ओ माथि माथि टपसम्म पुगेको छ मान्छे हिँडेर। तर यो ढुङ्गा आउँदै हिँडेर जाने चाहिँ रिस्की हुन्छ। पानी त सुकेको रहेछ। अब हामी चाहिँ ऊ माथि पुग्नेछौँ होइन। अब यहाँबाट जाने चाहिँ अलिक अप्ठ्यारो छ नि त नानीहरू लिएर, अनि यताबाट जान्छ क्या, यता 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 यताबाट घुमेर माथि टपमै पुग्छ। अनि त्यहाँबाट चाहिँ नजिक देखिन्छ क्या फल्स। अहिले चाहिँ पानी नपरेर सुकेछ। ल जाउँ अब यताबाट यता निस्केर अनि यता भएर जान्छ हामी, फल्सको टपमा पुग्छ यताबाट।
लिन भाइ कता
ल let's go, let's go guys, let's go, come on come on come on come on. अब चाहिँ हामी यो वाटरफलको माथि टपतिर जान्छौँ। एकदम रकी छ यहाँ चाहिँ बाटो चाहिँ। त्यहाँ फोटो सेसन हुँदैछ। हामी चाहिँ यो वाटरफलको हाफसम्म आइसक्यो होइन हिँडेर। अघि हामी उता थियो भ्यू पोइन्टमा, यताबाट हिँडेर आएको है। यताबाट चाहिँ सजिलो छ नानीहरू आउनुको लागि। यता यो ठाडै उँधो जाने चाहिँ अलिक अप्ठ्यारो छ। अनि अझै माथिसम्म छ, ऊ माथिसम्म छ, हिँडेर जाँदा पनि हुन्छ माथिसम्म। है यहाँ चाहिँ बाटो अप्ठ्यारो छ है, अप्ठ्यारो छ, अप्ठ्यारो। सो अहिले चाहिँ हामी पार्किङ लट आइसक्यो। हेर्नु त पार्किङ लट सानो छ तर फुल भइसकेछ, फुल छ पार्किङ लट। अनि अर्को पार्किङ लट चाहिँ यता तल छ है, बिच साइडको पार्किङ लट छ, ठुलो छ। यहाँ अटेन भने उँधो राख्दा हुन्छ। हामी चाहिँ घुमेर अब आइसक्यो, हामी गाडीतिर अघि बढ्दैछौँ।
हाम्रो गाडी त्यहाँ छ। ए गाडीमा आइसक्यो। ओके, अब हामी जान्छौँ।